दार्जिलिङ पहाडको साथै भारतभरि छरिएर बसेको गोर्खाहरूको गाडे घाउ जस्तो भइसकेको जुन चाहिँ एउटा राजनैतिक एउटा समस्या थियो, त्यो समस्याको निम्ति केन्द्रीय गृहमन्त्री श्री अमित शाहसँग आज दार्जिलिङ पहाडका क्षेत्रीय दलका नेतृत्वहरूलाई लिएर सिलगढीमा एउटा बैठक भएको थियो। तर यो बैठक एउटा आश्चर्यजनक बैठक के भयो भनेदेखिलाई पहाडको समस्या, गोर्खा जातिको हितको निम्ति पहाडमा जति पनि क्षेत्रीय दलहरू छ सबैको एउटै माग, छुट्टै राज्य गोर्खाल्यान्ड। र यो विषय लिएर आज एउटा सिलगढीमा होम मिनिस्ट्रीको बैठक भयो। यो बैठकमा तर बीजेपीको एलायन्स पार्टनरहरूलाई मात्रै बोलाएर बैठक भयो। यसमा हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट र गोर्खा प्रजातान्त्रिक मोर्चा यो दुईवटा पार्टीलाई यो बैठकमा सामेल गराएन। र हामीलाई लाग्छ साँच्चै नै केन्द्रीय गृहमन्त्रीले, भाजपाले पहाडको समस्यालाई समाधान गर्न चाहेको थियो भनेदेखिलाई पहाडका क्षेत्रीय दल जति पनि छ सबैलाई नै यो मिटिङमा बोलाउन पर्ने थियो। भोलिको दिनमा यो नहोस् कि भाजपाको एलायन्स पार्टनरले तय गरेको चिजलाई फेरि पहाड विरोधको सामना गर्न नपरोस्। यसले गर्दा सबैलाई एउटा सहमतिमा लिन पर्ने थियो। अब यो कसको गल्ती हो? भाजपा सरकारको गल्ती हो, होम मिनिस्टरको गल्ती हो, राज्य सरकारको गल्ती हो, पहाडको हाम्रा प्रतिनिधि एमपीको गल्ती हो, पहाडको भाजपाको गल्ती हो, या पहाडको क्षेत्रीय दलहरूको गल्ती हो जो एनडिएको एलायन्स पार्टनर छ, यो हामी भन्न सक्दैनौँ। तर शान्तिपूर्ण ढङ्गमा एउटा कुनै पनि एउटा संवैधानिक व्यवस्था पहाडमा लागू गराउनु छ भनेदेखिलाई सबैको सहमति एउटा जरुरी थियो। तर आज त्यो नगर्दाखेरि फेरि पनि यो समस्याको समाधान सोझै यसलाई मानिलिन्छ भन्ने जस्तो मलाई लाग्दैन। र यसले गर्दाखेरि चाहिँ आजको यो जुन चाहिँ होम मिनिस्टर भएको बैठक राम्रो त राम्रो हो, उचित हो बैठक भएको, तर यसलाई सबैलाई चाहिँ सम्हालेर अँगालेर चाहिँ गर्नु पर्थ्यो। तर त्यो नभएको खण्डमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म खरसाङ सब डिभिजनको प्रेसिडेन्टको हैसियतमा यस बैठकलाई सफल भयो भनेर म भन्न चाहदिनँ। कारण यो बैठकमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जसले चाहिँ गत विधानसभामा 1,43,000 भोट प्राप्त गरेको थियो खरसाङबाट, र यसले गर्दाखेरि चाहिँ यो चाहिँ गल्ती गरेको छ र यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सन्तुष्ट छैनौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पहाडमा वर्तमानमा छुट्टै राज्य गोर्खाल्यान्ड कुनै पनि व्यवस्था होइन, छुट्टै राज्य गोर्खाल्यान्ड हुनपर्छ, हामी गोर्खाल्यान्डको निम्ति मात्र हामी सहमत हुन्छौँ भनेर जुन चाहिँ भन्दैछ, यहाँ जेनजीहरू युथहरू चम्किरहेको बेलामा यस्तो अवस्थामा सबैलाई सहमतिमा ल्याएर चाहिँ काम गर्नुपर्ने थियो। तर यो अवस्थामा आज गृहमन्त्रीसँगको बैठक खालि एनडिए एलायन्सलाई लिएर मात्रै गर्यो। यो चाहिँ अति दुःख लाग्दो कुरो भएको छ र भोलिको दिनमा यो जुन चाहिँ व्यवस्था पनि लागू हुन्छ या सहजैसँग स्वीकार्छ भन्ने कुनै ग्यारेन्टी छैन। हामी पनि पहाडको समस्या समाधान हुनपर्छ भनेर चाहन्छौँ, पहाडमा फेरि फेरि अशान्ति हुनु हुँदैन भनेर चाहन्छौँ। हाम्रो पार्टीले पनि, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि कुनै न कुनै एउटा संवैधानिक व्यवस्था जसको आफ्नै लेजिस्लेटिभ हुनुपर्छ, कानुन बनाउने क्षमता हुनुपर्छ, प्रशासनिक सब व्यवस्था हाम्रोमा हुनुपर्छ, एक्सेप्ट ल एन्ड अर्डर। हामीले पनि समर्थन गर्दै नै छौँ नि यो विषयमा त, तर यसको लागि हामीलाई पनि बुझ्नु आवश्यक थियो, हाम्रो पार्टीलाई पनि बुझ्नु आवश्यक थियो, र आज किन गरेन सरकारले? र यसले गर्दाखेरि चाहिँ हामी यसलाई विरोध त गर्दैनौँ, हामी बैठकको स्वागतै गर्छौँ, तर यो बैठकमा पहाडको अन्य क्षेत्रीय दलहरूलाई नबोलाउँदाखेरि चाहिँ अलिकति यो बैठक सफल हुन्छ जस्तो भविष्यमा मलाई लागेको छैन। यही नै भनाइ छ इन्डियन गोर्खा जस्टिस फ्रन्टको तर्फ।